यो ब्राह्मण समाज वडा 14 कोटी होममा यो महायज्ञ कोटी होमलाई सफल पार्न पाइयो हाम्रो धर्म संस्कार। कोटी नमस्कार हाम्रो धर्म संस्कार। हे हे शतकुण्डिया कोटी होम सफल हुँदै गछ, शतकुण्डिया कोटी होम सफल हुँदै गछ। हाम्रो प्रदेश गण्डकीको ठुलै नाम रहेछ, बुझौँ राधा कृष्णलाई भक्त सबै आई, बुझौँ राधा कृष्णलाई। हे हे गोकुलबाट राधा कृष्ण कोटी होमाए, गोकुलबाट राधा कृष्ण कोटी होमाए, राधिका र गोल्यानीको साथमा नाच्न लाए, भक्त भए सहभागी कृष्ण अनुरागी, भक्त भए सहभागी। हे हे मानव सेवा फाउन्डेसनले कोटी होम लायो, मानव सेवा फाउन्डेसनले कोटी होम लायो, हाम्रो धर्म संस्कृतिले राम्रो सार्थक पायो। कृष्णजीको भजन गाउँछौँ भक्तजन, कृष्णजीको भजन।
भकनागले वर्णन उनको गर्ने, हजार जिब्रा भकनागले वर्णन उनको गर्ने, हामी जस्ता अज्ञानीले अब कसो गर्ने। जय जय कृष्ण मुरारी गोविन्द हरे, जय जय कृष्ण मुरारी गोविन्द हरे, जय जय कृष्ण मुरारी। हे हे कोइले गाई फुकाइदिन्छन् भकरामा गई, कहिले गाई फुकाइदिन्छन् भकरामा गई, सधैँ आपत पारिदिन्छन्। माता यशोदालाई छल गर्न काशी पालु, उनै कृष्ण कालु, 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 छल गर्न काशी पालु। हे हे गुवालनी धिक्क भए चकचके बानी, गुवालनी धिक्क भए चकचके बानी, हामीलाई भने केही दिँदैनन्, आफै मात्र खानी, लीला गर्थे चौपट्टै, चिन्दैनथे झट्टै, लीला गर्थे चौपट्टै, चिन्दैनथे झट्टै, लीला गर्थे चौपट्टै। हे हे गोकुलमा कृष्ण काले गाई चराउन जान्थे, गोकुलमा कृष्ण काले गाई चराउन जान्थे, जति भन्थिन् यशोदाले उनले कहाँ मान्थे, दिक्कै पर्छिन् आमानी, साह्रै झिझो मानी, दिक्क पर्छिन् आमानी, साह्रै झिझो मानी, दिक्क पर्छिन् आमानी, हिँड्थे मार्न जान्थे कंस मामा, उडी उडी हिँड्थे अब तेरो काल आयो। आकाशवाणी दिन्थे मार्छन् मामा अवश्य, खुल्दै गो रहस्य मार्छन् मामा अवश्य, खुल्दै गो रहस्य मार्छन् मामा अवश्य। हे हे कंस मार्न भनी कृष्ण जन्म लिनु भयो, कंस मार्न भनी कृष्ण जन्म लिनु भयो। गोकुलवासी भक्तजनको डर ताप गयो, अत्याचारी कंसको नाश गर वंशको, अत्याचारी कंसको नाश गर। हे हे गोकुलमा खुसियाली कंस वध गरी, गोकुलमा खुसियाली कंस वध गरी मार्नुभयो कृष्णजीले आफै अघि सरी, गोकुल भयो आजाद बजाउ भक्त बाजा, गोकुल भयो आजाद। हे हे कोटी होमलाई सफल पार्ने भक्तजनलाई, कोटी होमलाई सफल पार्ने भक्तजनलाई दर्शन दिन परे प्रभु सामिप्यमा आई। जय जय कृष्ण मुरारी कंस वधकारी, जय जय कृष्ण मुरारी कंस वधकारी, जय जय कृष्ण मुरारी कंस वधकारी, जय जय कृष्ण मुरारी।
हे हे हुन्छौ अब बिदावादी, सबले राखौँ ध्यान, हुन्छौ अब बिदावादी, सबले राखौँ ध्यान, धनै ठुलो मै हुँ ठुलो, कहिले नि नमान, कोही बाँच्दैन धनले, बुझौँ सबजनाले, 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 कोही बाँच्दैन धनले।
आज उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू र यस महाकोटी होमका परिकल्पनाकार, यस यज्ञलाई सफल बनाउन पाल्नुहुने विभिन्न गुरुवर्ग, ठाउँ ठाउँबाट आउनुभएका केन्द्रदेखि एकाइसम्मका राष्ट्रका गहना कलाकार आदरणीय हाम्रा अग्रजहरू, सम्पूर्ण भक्तजनहरूलाई हाम्रो पोखरा 14 ब्राह्मण समाज इकाइ समितिको तर्फबाट यहाँहरूलाई हामीले जाने नजानेका प्रस्तुति अर्पण गऱ्यौँ। यहाँहरूले पक्कै पनि सकारात्मक सोच लिएर हेरिदिनु भएकोमा यहाँहरूलाई हृदयको अन्तस्करणबाट हार्दिक हार्दिक नमन अर्पण गर्दै यो हाम्रो पोखरामा फेवातालको काखमा यो ऐतिहासिक कोटी होमका रचनाकार आदरणीय पूजनीय हाम्रा गुरुदेवहरू, यस महायज्ञमा विभिन्न तह र तबकामा रहनुभएका विशिष्ट व्यक्तिहरूप्रति हामी सबै हाम्रो ब्राह्मण समाज पोखरा वडा नम्बर 14 को तर्फबाट हृदयको अन्तस्करणबाट हार्दिक कृतज्ञता अर्पण गर्दै यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। भगवानलाई साथी राखेर भनेका छौँ, कोटी होमको नाम सबैले लिनु भएको छ। भगवानलाई साथी राखेर भनेका छौँ, पुण्य लाभ हुन्छ। कोटी होमको नाम सबैले लिनु भएको छ। एकचोटि अलि ठुलो ताली दिनुहोस्। हामीले आग्रह गऱ्यौँ, ब्राह्मण समाज नेपाल पोखरा 14 आजीवन सदस्य बन्ने गरी 25,105 नगद दान दिनुभएको छ। अलि ठुलो ताली लगाइदिनुहोस्। आज मात्रै होइन, 27 गतेसम्म आइदिनुहोस्। हार्दिक हार्दिक सम्मान।